आज हामी बेबर अनि आज चाहिँ हाम्रो उपसङ्गति थियो चर्चमा। अनि आज फेरि र अनि कोदोको अनि कालो ढेँडो बनाउने कार्यक्रम भइरहेछ। अनि आज हामीले यहाँ कराहीमा यति धेरै पानी बसालिसकेको छ। अब यो कसरी बनाउने भनेर मलाई पनि थाहा छैन। पहिलोचोटि यो फप्पा र कोदोको चाहिँ ढेँडो बनाउनु लागेको। अनि राम्रो हुन्छ कि हुँदैन पछि पुरो भिडियो। अनि मेरो युट्युब च्यानलमा सबैजनाले मासु लिएर आएको छु, यो खासीको मासु, कुखुराको मासु।
कुखुराको मासु,
हाम्रो ढेँडोको पानी उम्लिसक्यो, अब ढेँडो बनाउने छु। अब कसरी बनाउने अब? ल त दिदी, पछाडि बन्द भयो है, भइरहेछ।
के गरा हो? हामी ढेँडो खान जाँदैछौँ।
त्यो खुर्सानी कतिको पिरो हो?
अब हामी ढेँडो खाने हो, चम्चाले खाने हो ढेँडो।
खुर्सानी कतिको पिरो? खुर्सानी नहाल्ने, खुर्सानी नहाल्नु ढेँडो
चम्चाले खाने।
होइन कि यो फुटेर नि।
पिरो मात्रै हुन्छ। ए भिडियो
लेडिज ब्लगर।
खोइ माइला हेर्नु, आज मैले ढेँडो बनाएको कराही यत्रो ठुलो छ, फेरि मान्छे हाइट नपुगेर फेरि उफु। अस्ति चाहिँ सेतोको रेसिपी देखाएको थिएँ मकैको, आज चाहिँ फप्पा र कोदोको चाहिँ रेसिपी आयो।
ब्याग पनि अग्लो, कुकर पनि झन् कुकर भएपछि अनि
के गर्ने, हाइट नपुगेपछि त यस्तो दुःख पाउँदो रहेछ साथीहरू।
तल पनि फुट्यो हो, तल तल
हाइट छ, हाइट छ, त्यस्तो होचो त छैन, तर पनि यसरी हो खिचेको।
नपुगेको मात्रै हो।
त्यही भएर बुढाबुढी यस्तो हुनुपर्छ क्या, अब बाउबेलीले यसरी साथ दिने, अब सबै कुरो।
बुढी
हेर न यो त।
यो फेरि मकैको भन्दा कडा हुन्छ नि त दिदी, यो पाकेन भन्दा फेरि।
ए सबै तरुनी तन्नेरीहरू छ पछ। म त पच्दैन, मेरो त कमजोर छ।
पहिलाभन्दा त राम्रो भएको।
हालिदिने अनि सिटी सकिहाल्यो। कतिजना धेरै त हाल्नु पर्दैन होला है।
मासु
ढेँडोसँग झोल त खान्छ।
ए
मासु ल।
भइसक्यो।
वा
वा
यो
सिठी लगाउनु।
आउँछ पचास।
वा ढेँडो,
भिडियो बनाइदियो सगुनले।
ए आज त भ्युज जान्छ मजाले।
ढेँडो र मासुको पर्खाइमा हुनुहुन्छ उहाँहरू चाहिँ। ढेँडो र ढेँडोको प्रतीक्षामा छौँ हामी।
सबैजना ढेँडोको प्रतीक्षामा यसरी।
खसीको मासु भयो भने कसौडीमा पकाउने, खसीको मासु भयो भने कसौडीमा पकाउने हो। कुखुराको मासु भयो भने कराईमा पकाउने।
सबैजना ढेँडोको पर्खाइमा यसरी बस। यत्रो त पुग्छ कि पुग्दैन। ए यो चाहिँ वर्षा दिदीलाई, वर्षा दिदी चाहिँ यत्रो दिने भनेर वर्षा दिदीको लागि यो।
ओके
वर्षा दिदी यो तपाईँको लागि।
ल
मलाई कुन भनेको?
यही।
त्यो पनि धेरै हुन्छ होला मैले।
ल त्यसो भए यो चाहिँ वर्षा दिदीको लागि है।
यति थोरै, अझै थोरै।
यो चाहिँ वर्षा दिदीको लागि।
ल हो भयो, त्यति भयो भयो ल।
त्यो यो
भाउजू हुन्छ?
त्यो पनि बढी हुन्छ।
यहाँ राखिदिनु भयो त्यसो भए।
मैले भने होइन, रस बढी हुन्छ भनेर थोरै हाल्यो।
तपाईँको चिसो हातले टक्क आउँछ नि,
अझै एक भात हाल्न लगाएको थियो है। भात लगाउने जबरजस्ती चाहिन्छ भनेर है, जबरजस्ती हाल्न लगाउँछ है।
पुग्दैन भनेर अनि यति धेरै भयो। ए
झोल झोल चाहिन्छ।
अब चिउरा मोलेर खाने हो गुम गुम।
झोल त थप्छ नि पछि।
त्यो कसलाई ए पुगिसक्यो है।
मेरो
झोल हाल्नु।
मलाई नि यहाँ हालिदिनु, मलाई नि न के अरे सबैजना नबोलिकन कोप्प कोप्प यसरी खाँदै हुनुहुन्छ। आजको कार्यक्रम हाम्रो
बहिनीको भ्लग मैले हेरेको थिएँ।
अस्ति सेतोको, आज चाहिँ कालो।
जाँदै जाँदैन थियो।
मेरो फेरि यति धेरै छ, थाल भरेको छ।
मलाई त्यस्तै हो, मलाई खानु मन नलाग्ने कि त्यो ढेँडोलाई।
निल्न गाह्रो हुन्थ्यो।
म त चपाउने नै हो,
चबाउने हो। मन पहिले चबाउँथेँ।
जान्न।
के ठाउँ भाउजू?
लाहा खाने।
सगुन दिदीले कतिवटा डल्लो हाल्नुभयो?
त्यही अस्ति सुनदेउन जाने कुरा थियो नि,
के हो
ए त्यही हो।
त्यही कालो भात
ए
भात मैले हालेको छैन के, अब
त्यही हो जस्तो लाग्यो मलाई।
के हाल्नुभयो त तरकारी?
पहिला खाउँ। झोल हालेर आएको, यसलाई डुबाउनु पऱ्यो नि टक्क लगाएर एक एक पिस बनाएर।
फेरि दुधसँग कस्तो मिठो हुन्छ त्यो फेरि। मलाई चाहिँ तरकारीमा भन्दा दुध मकैको दुधमा धेरै।
कस्तो हुन्छ भने।
ऊ प्योर मधेसमा हुर्केको अनि।
म झन् मधेसमा ढेँडो भनेर त देख्दै देख्दैन।
कुन ठाउँमा हुर्किनु भएको?
यता रौतहट।
ए रौतहट।
पहाडै देख्दैन दिदु।
पहाडै देख्दैन।
पहाडै देख्दैन त डल्लै।
त्यहाँको उसहरूले त्यो कोदो चाहिँ देख्दै कोदो त थाहा नै छैन त्यहाँको मान्छेहरूले।
ल हामी चाहिँ अब टन्न ढेँडो खाएर अब हामी चासबाट चाहिँ घर निस्किन लागेको। अब हामी फेरि बाइकलाई पुरै
चोकसम्म गएर आउँछु।
पुरै डल्ले डन जस्तो देखिन्छ सगुन दिदी चाहिँ। बाई बाई माइरा, हामी चाहिँ जानु लागौँ। बाई। अब मिन्टुलाई नै बाई गर्नु पर्यो। मिन्टुलाई, मिन्टु त आउ आउ गरिरहेछ। ल ल माइरा बाई। बाबा त गइगयो।
ए उसले जुत्ता लगाएको छैन, त्यही भएर होला उसलाई छोडेर जानु लाग्यो भने।
अँ ए मैले नै चच्चा लगाएको छ, चच्चा यहीँ छ। बुटु टु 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 टु।
अब चलाउनु, अब के गर्नु, यो छोड्छु तपाईँले।
चलाउन लाग्नु
सगुन दिदीले बाइक चलाउन लाग्यो अब। हेलमेट
मलाई स्टार्ट गर्न आउँछ, बाइक स्टार्ट गर्न अनि बन्द गर्न नि आउँछ। हेर्नुहोस् यसरी हो, देख्नुभयो?